नारी अधिकारका लागि पुरुष विशेष र्याली भनेर राखेका छौँ। अचम्म लाग्न सक्छ, अब जहिले पनि हामी देखिरहेका हुन्छौँ बाल दिवस बेलामा।
घुमफिर मिडिया च्यानल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन, हास्यव्यङ्ग्य र वास्तविक तर दबाइएका घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्स्क्राइब गर्ने तरिका थाहा छैन भने भिडियोको तल्लो साइडमा सब्स्क्राइब लेखेको रातो अक्षर हुन्छ, त्यस ठाउँमा आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी छेउतिर रहेको बेल आइकन यानि कि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद। हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि यहाँहरूको माझमा विशेष गरी पुरुष विशेष र्याली भइरहेको छ। यहाँहरूको माझमा म देखाउन गइरहेको छु समानताको पुस्ता बलात्कार विरुद्धको एकबद्धता भन्ने मूल नारासहित लैङ्गिक हिंसा विरुद्धको 16दिने+अभियान नारी अधिकारको लागि पुरुष विशेष र्याली आज 2076 मङ्सिर 17 गते दिन भइरहेको छ रोल्पाको लिबाङमा, जसलाई आयोजना गरेको छ माहुरी होमले भने सहकार्यमा चाहिँ विशेष गरी जिल्ला प्रहरी कार्यालय रोल्पा रहेको छ। यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। समन्वयका लागि UNFPA रोडास नेपाल रोल्पा अनि हरपिलेस रोल्पा सगरमाथा महिला बचत तथा ऋण सहकारी संस्थाको रहेको छ अनि रोल्पा नगरपालिका पनि रहेको छ। यहाँहरूको माझमा देखाइरहेका छौँ हामी, जसमा विशेष गरी सहभागी समानताको पुस्ता बलात्कारको विरुद्ध एकबद्धता यो मूल नारासहित विशेष गरी होली भिजन टेक्वान्डोले पनि साथ दिइरहेको छ। अनि त्यति मात्र होइन, जिल्ला प्रहरी कार्यालय रोल्पा महिला बालबालिका तथा ज्येष्ठ नागरिकको केन्द्र रहेको छ, जसको लागि यहाँहरूको माझमा हामी देखाइरहेका छौँ। र रोल्पा नगरपालिका 4 लिबाङ बजारमा चाहिँ यो र्याली भइरहेको छ। यहाँहरू देख्दै हुनुहुन्छ, हामी यहाँबाट यात्रा गरिरहेका छौँ। हामी विशेष गरी रोल्पाको टुडीखेलबाट यात्रा अगाडि बढिरहेको छ र हामी विशेष गरेर हामी लिबाङको पिपाल चौतारासम्म यो यात्रा रहनेछ। यहाँहरू देख्दै हुनुहुन्छ। हामी धेरै कुराहरू सुन्ने गर्थ्यौँ नेपालमा जुन महिला हिंसा भइरहेको छ, आज यहाँहरूको माझमा पुरुषले पनि यो विशेष गरी र्याली भइरहेको छ, यहाँहरू देख्दै हुनुहुन्छ, जसलाई जिल्ला प्रहरी कार्यालय रोल्पा अनि त्यसै गरी होली भिजन टेक्वान्डो डोजङले पनि साथ दिइरहेको छ। यहाँहरूको माझमा देखाइरहेका छौँ हामी, यहाँहरू हेर्दै हुनुहुन्छ है, जे होस् खुसी लागिरहेको छ। यो परिस्थितिमा चाहिँ हामी यहाँहरूको माझमा यो भिडियो लिएर साथ अवश्य पनि हाम्रो दिइरहेका छौँ। हामी लाग्छ यहाँहरू अवश्य पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। विशेष गरी होली भिजन टेक्वान्डो डोजाङले पनि साथ दिइरहेको छ। त्यसै गरी यो आज रोल्पाको लिबाङमा भइरहेको कार्यक्रम हो, हामी यहाँहरूको माझमा देखाइरहेका छौँ। विशेष गरी होली भिजन टेक्वान्डो डोजाङलाई धन्यवाद दिन चाहन्छौँ अनि जिल्ला प्रहरी कार्यालय रोल्पालाई पनि साथ दिइरहेकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी समुदाय प्रहरी साझेदारीले पनि साथ दिइरहेको छ। यहाँहरू देख्दै हुनुहुन्छ जहाँ बलात्कार भइरहेको छ त्यसको विरुद्ध हामी एकबद्धता हुनुपर्छ भन्ने मूल सन्देश हो। र लैङ्गिक हिंसा जुन लामो समयदेखि नै हिंसा भइरहेको छ त्यसको लागि चाहिँ 16 दिनको लागि अभियान भइरहेको छ, जुन नारी अधिकारको लागि है देशमा चाहिँ नारीलाई विभिन्न किसिमको समस्या भइरहेको छ, नारीमाथि विभिन्न किसिमका समस्या दिन प्रतिदिन बलात्कार भइरहेको कुरा हामी सुन्छौँ। त्यसको विरुद्धमा चाहिँ विशेष रोल्पामा पनि त्यसको लागि र्याली भइरहेको यहाँको माझमा जानकारी दिइरहेका छौँ।
म फेरि पनि उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी हामी समानताको पुस्ता बलात्कार विरुद्धको एकबद्धताको जुन मूल नारा छ, यसमा हामीले नारी अधिकारका लागि पुरुष विशेष र्याली भनेर राखेका छौँ। अचम्म लाग्न सक्छ, अब जहिले पनि हामी देखिरहेका हुन्छौँ बाल दिवस बेलामा बालबालिकाहरू मात्रै आफ्नो अधिकारको लागि सडकमा उत्रिनु हामी त्यस्तै देख्ने गर्छौँ। जब नारी दिवस हुन्छ अनि महिला दिदीबहिनीहरू सडकमा चाहिँ आफ्नो अधिकारको लागि र्याली लैरहेको हामी चाहिँ देख्न सक्छौँ। अहिले चाहिँ हामी यो पुरुष र्याली किन राखेको भन्दाखेरि अब हिंसा गर्ने त लैङ्गिक हिंसा अन्तर्गत लिङ्गको आधारमा हिंसा हुन्छ। अब प्रायः जसो महिलाहरू नै अलिकति शोषण दमनमा परेको हामी देख्छौँ। त्यो शोषण दमनमा पार्ने लैङ्गिक हिंसा गर्ने चाहिँ पुरुष हुन्छ। त्यसले गर्दाखेरि अब हिंसा गर्ने मान्छे नै अधिकारको, उहाँहरूको अधिकारको लागि र्यालीमा उत्रियो भने केही नयाँ नौलोपन सन्देश जान्छ कि।
विरुद्धको ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्धको 16दिने+अभियान, नारी अधिकारका लागि पुरुष विशेष र्याली कार्यक्रममा उपस्थित रोल्पा नगरपालिकाका प्रमुखज्यू, रोल्पा नगरपालिकाका उपप्रमुखज्यू, प्रहरी नायक उपरीक्षकज्यू, सम्पूर्ण यहाँ।
उपस्थित महिला अधिकार कर्मीज्यूहरू, पत्रकारज्यू, सबै सुरक्षाकर्मी, विद्यार्थी र तमाम तमाम आदरणीय प्रबुद्ध व्यक्तित्वहरू, हामी आज यो महिला हिंसाको एउटा र्यालीमा हामी सहभागी भएका छौँ र यो महिला हिंसा विरुद्धको एउटा अभियान जारी रहेको छ कि महिलाहरू माथि हुने तमाम प्रकारका उत्पीडनहरू, तमाम प्रकारका हिंसाहरू, तमाम प्रकारका त्यो उत्पीडनलाई अन्त्य गर्नको लागि हामी आज सबैले त्यो एक खालको आफूले आफ्नो दायित्व सम्झेर त्यो अभियानमा लामबद्ध तमाम प्रबुद्ध व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
जिल्ला समन्वय समिति रोल्पाका कार्यवाहक प्रमुखज्यू, हाम्रो कार्यक्रम यो कोण सेवा कार्यक्रम हो। धेरै चाहिँ अतिथिहरूबाट र बुद्धिजीवीहरूबाट चाहिँ सल्लाह लिए बमोजिम धेरै गर्मी नगर्ने र कार्यक्रमलाई समापन गर्ने भन्नुभएको छ।
हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेर्नुभएको निम्ति। यहाँहरू कृपया हामीलाई जति सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।
त्यसै गर्दा आयोजक यहाँहरू भएको नाताले र म आयोजकको संस्थाको भएको नाताले यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
यही भन्दै यहाँहरूको माझबाट म दीपक पुन पनि छुट्टिन चाहन्छु। धन्यवाद। घुमफिर मिडिया च्यानललाई हेर्दै गर्नुहोला।